मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ। आदरणीय दर्शक नमस्कार। आज म तपाईलाई यदि तपाई कुनै पनि विषयको रिसर्च गर्दै हुनुहुन्छ अथवा थेसिस लेख्दै हुनुहुन्छ भने त्यसको पहिले चाहिँ प्रपोजल तयार गर्नुपर्ने हुन्छ। त्यसको विषयमा सिकाउन गइरहेको छु। प्रपोजल के हो त भन्नेतिर कुनै पनि अनुसन्धान कार्य सम्पन्न गर्न अध्ययनमा अन्तर्निहित समस्या प्रश्नहरूको जवाब दिन तयार गरिएको योजनायुक्त पूर्व योजनालाई नै अनुसन्धान प्रस्ताव रिसर्च प्रपोजल भनिन्छ। अनुसन्धानको प्रकृति, परिवेश, स्रोत र साधनलाई ध्यानमा राखी फरक फरक किसिमका अनुसन्धान प्रस्तावहरू तयार गर्ने गरिन्छ। तर पनि सबै प्रकारका प्रस्तावहरू समावेश हुनुपर्ने आधारभूत कुराहरू वा तत्त्वहरू भने समान प्रकृतिका नै हुन्छन्। साधारणतया कुनै पनि प्रकारका प्रस्तावनाहरू तयार गर्दा त्यसमा केही विशेषताहरू समावेश हुनु जरुरी हुन्छ, जुन बिना त्यसको महत्त्व र उपयोगिता मूल्याङ्कन गर्न कठिन हुन्छ। अनुसन्धान प्रस्तावना लेख्दा निम्न चरणहरूलाई तपाईँले समावेश गर्नुपर्ने हुन्छ। मित्र, तपाईँले पहिला अध्ययनको शीर्षक चाहिँ लेख्नुपर्ने हुन्छ, टाइटल अफ स्टडी, अनि त्यसको परिचय दिनुपर्ने हुन्छ, इन्ट्रोडक्सन अफ ब्याकग्राउन्ड, अनि त्यसपछि समस्याको पहिचान छ, स्टेटमेन्ट अफ the problem, अनि त्यसपछि तपाईँले उद्देश्यको निर्धारण गर्नुपर्ने हुन्छ, डिटर्मिनेसन अफ अब्जेक्ट, त्यसपछि सन्दर्भ साहित्यको समीक्षा भन्ने गर्छ, रिभ्यू अफ रिलेटेड लिटरेचर। यो पहिला हामीले अघिल्लो सेसनमा अध्ययनको क्षेत्र, स्कोप अफ the study, अवधारणात्मक रूपरेखा भनेको छ, कन्सेप्चुअल फ्रेमवर्क, त्यसपछि परिकल्पनाको हाइपोथेसिस गर्नुपर्छ, त्यसपछि अध्ययनको सार्थकता हुनुपर्छ, सिग्निफिकेन्स अफ स्टडी, त्यसपछि अध्ययन के अरे पद्धति अपनाउनुपर्छ, मेथोडोलोजी। यसमा पर्दछन् रिसर्च डिजाइन, यसलाई हामी छुट्टै विश्लेषण गर्नेछौँ, selection of the study area त्यसको छुट्टै, nature and source of data, universal and sampling, method of the data collection, analysis and interpretation of डाटाको हामीले छुट्टै चर्चा गर्नेछौँ। यिनी विषयवस्तु हुनुपर्ने हुन्छ। अब हामी विषयवस्तुतिर लाग्छौँ। अध्ययनको शीर्षक किन छान्नुपर्छ र कसरी छान्नुपर्छ भन्नेतिर टाइटल अफ केस स्टडीमा हामीले उल्लेख गर्नुपर्छ। अनुसन्धान गर्न लागेको विषयको छोटो, उपयुक्त, आकर्षक र उद्देश्य झल्काउने खालको शीर्षक छनौट गर्नुपर्दछ। त्यसपछि यसको परिचयमा इन्ट्रोडक्सन अफ ब्याकग्राउन्डमा अध्ययनको शीर्षक छनौट गरिसकेपछि आफूले के का बारेमा अध्ययन गर्न खोजेको हो, कसरी अध्ययन गर्ने आदि जस्ता कुराहरूको व्याख्या गर्नुपर्छ। मुख्य अनुसन्धान समस्यासँग सम्बन्धित पक्षहरू, सिद्धान्त, ऐतिहासिक पक्ष, विचारधाराको विस्तृत रूपरेखा यसमा चाहिँ लेख्नुपर्छ। अर्को छ समस्याको पहिचान। समाजमा विद्यमान सबै घटना, समस्या र क्रियाकलापहरूको अध्ययन र अनुसन्धान गर्न सम्भव हुँदैन। त्यसैले एक पटकमा धेरै समस्याहरूका अनुसन्धान गर्न कठिन र असम्भव नै हुन्छ। यसका लागि समाज सबैभन्दा जल्दो बल्दो र प्राथमिक समस्या के हो त्यसलाई छनौट गर्नुपर्ने हुन्छ। त्यसैले उपयुक्त, सान्दर्भिक र समसामयिक समस्याहरूको छनौट नै अनुसन्धान विधि वा कार्यको पहिलो चरण हो। अनुसन्धान विषय छनौट गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू तपाईँले भन्न गइरहेको छु म। समस्या पहिचान गर्दाखेरि समस्याको शीर्षक अनुसन्धानकर्ताको व्यक्तिगत रुचिको विषय हुनुपर्छ। समाजमा बढीभन्दा बढी प्रभाव पार्नुपर्छ र जनसरकारको विषय छनौट गर्नुपर्छ। विषय नयाँ, उपयोगी, उत्सुकता मेट्ने खालको हुनुपर्छ। निश्चित समयमा सम्पन्न गर्न सकिने विषयवस्तु हुनुपर्छ। शीर्षक छोटो र सरल हुनुपर्छ। समस्या दोहोरो अर्थ नलाग्ने किसिमको हुनुपर्छ। वैज्ञानिक अध्ययन प्रविधिबाट परीक्षण गर्न सकिने किसिमको हुनुपर्छ। समस्या मूल समाज उपयोगी हुनुपर्छ। अनुसन्धानको विषय छनौट गर्दा पूर्व अध्ययन गरिएका विषयहरूमा गहन अध्ययन हुनुपर्छ। अनुसन्धान गर्दा सम्बन्धित विषयका ज्ञाताहरूसँग सल्लाह लिनुपर्छ। अनुसन्धानको विषय स्पष्ट र टुङ्गो लगाउन सकिने हुनुपर्छ। सूक्ष्म र खास विषय वा क्षेत्रसँग सरोकार राखी अनुसन्धान विषय छनौट गर्नुपर्छ। यो पहिचानतिर भयो। अब छ उद्देश्य निर्धारण, डिटर्मिनेसन अफ the object. यसमा खास गरी विषयभित्र कुन कुन पक्षसँग सम्बन्धित भएर अनुसन्धान गर्ने वा गर्ने र अपेक्षित लाभ के हुने भन्ने सन्दर्भलाई मध्यनजर गर्दै निश्चित उद्देश्यको छनौट गरिन्छ। यसले गर्दा अनुसन्धान निश्चित र सीमाबद्ध हुन सक्छ। अनुसन्धानमा उद्देश्य किटान गर्दा निम्न अवस्थालाई जोड दिनुपर्ने देखिन्छ। यसमा उद्देश्य छिटो, सरल र स्पष्ट हुनुपर्छ। मूल विषयसँग सम्बन्धित हुनुपर्छ। अनुसन्धान प्रभावकारी हुनुपर्छ। अनुसन्धानले तत्कालीन समस्यालाई जोड दिएको हुनुपर्छ। अनुसन्धान स्रोत र साधनको पहुँचभित्र हुनुपर्छ। वैज्ञानिक विधिको प्रयोग गर्न सजिलो हुनुपर्छ। त्यसो भएपछि सन्दर्भ साहित्यको समीक्षा भनेको चाहिँ हामीले अर्को सेसनमा पनि प्रस्तुत गरेका छौँ। रिभ्यू अफ रिलेटेड लिटरेचर, यसको समीक्षा किन गर्ने भने अनुसन्धानकर्ताले आफूले छनौट गरेको समस्याको बारेमा गरिएका पूर्व अध्ययन र अनुसन्धानबाट अनुसन्धानकर्ताले अनुसन्धानबाट प्रकाशित कृतिहरू व्यापक रूपमा अध्ययन गर्नुपर्छ तथा पूर्व अध्ययनहरू वा साहित्यको अध्ययनबाट पनि छनौट गरेको शीर्षक र त्यसमा खोजी गर्न ज्ञान तथा त्यो खोजको सार्थकता र उपयुक्तताको बारेमा पर्याप्त जानकारी हुन्छ। रिभ्यू अफ लिटरेचरले के एकातिर अनुसन्धान कार्यलाई कसरी अगाडि बढाउने र कहाँ अन्त्य गर्ने भन्ने कुराको जानकारी प्राप्त गर्न सजिलो बनाइदिन्छ। अर्कातिर भने अनुसन्धानकर्तालाई कुन पक्षमा अनुसन्धान कार्य केन्द्रित गर्ने भन्ने कुराको निर्क्योल गर्न सहयोग पुग्दछ, किनभने यो अर्काको लेखिएको थेसिस हो। अनि अर्को छ क्षेत्रको अध्ययन भन्छ, स्कोप अफ the study. अध्ययनको क्षेत्रले अध्ययनको अवधि वा तात्पर्यलाई बुझाउँछ। कुनै पनि अध्ययन प्रारम्भ गर्दा शीर्षकको गहिराई, अध्ययन क्षेत्रको विस्तार, अध्ययन अवधि, अनुसन्धान प्रस्तावनाको प्रकृति, उपलब्ध प्रविधिहरू, वित्तीय तथा अन्य सुविधाहरू आदि यावत कुराहरू खुलाएर अध्ययनको क्षेत्रभित्र राख्ने गरिन्छ। अर्को रहेको छ अवधारणात्मक रूपरेखा, कन्सेप्चुअल फ्रेमवर्कमा यसलाई अध्ययन प्रस्तावको मुटु मानिन्छ। यस अन्तर्गत अनुसन्धान गरिने चरणहरूबीच सम्बन्ध स्थापित गरिन्छ। यसमा मान्यताहरूसँग चरणहरूको तार्किक जोडको प्रयोगहरूको एउटा ढाँचा र रूपरेखा तयार गरिन्छ। अर्को परिकल्पना, हाइपोथेसिस। यसमा परिकल्पना के गर्ने भने हाइपोथेसिसमा अनुसन्धानकर्ताले अनुसन्धान कार्य सम्पन्न गर्नुभन्दा पहिले नै अनुसन्धान गर्ने समस्याको विश्लेषणको आधारमा त्यसको कारण र निराकरणको उपयोगको सम्बन्धमा निकाल्ने पूर्व अनुमतिलाई पूर्व अनुमानित निष्कर्षलाई नै हाइपोथेसिस भनिन्छ। यसलाई अर्को अर्थमा पूर्व अनुमानित निष्कर्ष पनि भन्ने गरिन्छ। अर्को छ अध्ययनको सार्थकता भनेको छ सिग्निफिकेन्स अफ the study. खास मान्यता के हो अध्ययनको? यस अन्तर्गत अध्ययनको औचित्य र महत्व दर्शाउनु पर्छ। यसमा अध्ययनको निष्कर्षले त्यससँग सम्बन्धित सिद्धान्तको व्याख्या गर्न सहयोग गर्छ। नीति निर्माणमा कस्तो भूमिका खेल्दछ सो बारेमा व्याख्या गर्नुपर्दछ। त्यसपछि अर्को दशौं बुँदा रहेको छ पद्धति छ। लास्ट सबै गरिसकेपछि म्याथोडोलोजी चाहिँ के राख्ने भन्ने कुरा तर्फ राखिन्छ। प्रस्तावनाको यस खण्डमा अनुसन्धान विधि र पद्धतिहरू उल्लेख गरिएका हुन्छन्। यस विधिमा भने research design, selection of the study area, nature and source and data, universal of sampling, method of the data collection, analysis and interpretation of data अर्कै कक्षामा व्याख्या गर्नेछौँ। धन्यवाद।